हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ, सज्जन भन्ने ठाउँमा होइन, बाइक राइड गर्दैछन्। के छ?
सही हो,
सही हो केटा, सही हो होइन। अनि अहिले चाहिँ हाम्रो फेरि प्लान कहिले नि हुन्न के, जति बेला जे जे हुन्छ सडनली हुन्छ क्या, त्यो चिज हुन्छ सडनली हुन्छ। अब हामी प्लानै नगरिकन हिँडेको अहिले तातो पानी चढाउने हुन्छ, हामीले प्लानै नराखेको अनि बस्यो। अनि तातो पानी मान्छे कम छैन, मासालाई केही बोलेको सुन्दिनँ।
बिहार नि केही कम छैन।
म नि केही कम छैन क्या गाइस है। म हिँड भनेपछि हिँड्छ, ल चल्दै हो, चल केही भएन होइन।
होइन।
कसको बाउको के जान्छ र होइन त, चल्दै। अनि अब यहाँ मलाई सुसु लाग्छ नि, रोको भनेर सुसु हान्न पर्छ, सुसु हान्नु पऱ्यो। ल रोक न, यहीँ हानिदिने हो नै, सुसु त हान्न पऱ्यो।
हान्ने हो। ल देखाएरै हान है।
ल देखाएरै हानेर। सो गाइस अहिले सुसु फेरेसी भेट्नु पर्छ बाई। सो गाइस सुसु फेरेपछि हामी आएको। अस्ति नै टिभीमा यहाँ रेस खेल्थ्यो यो बाइक, यो बाटो आमा यस्तो खतरा बाटोमा मैले हाल्दै थिएँ बाइक। रेस के भन्नु बाइक कुदाइदिन्थ्यो दुईजना सँगै, अनि अर्कोलाई दोष आइहाल्छ कि, किनभने एकजनाले अब स्टार्टिङमै ल एउटा गएर अगाडि रन्किन्छ भने अर्को त्यो लाइक त्यस्तो स्पिड नचलाउने मान्छे नि रन्किन्छ के।
एउटा कुदा चाहिँ अर्कोलाई दोष आइहाल्छ,
त्यो पुरा देखाउन हामी त हाउडे पर ए के कुरा गर्ने कि हामी पोखरा गइयो होइन, मेरो नौडामा एक्सिडेन्ट भयो।
हामी हाउडे परियो,
त्यहाँपछि केटाहरूलाई सबलाई सन्चै चलाऊँ है, सन्चै चलाऊँ भन्ने होइन। त्यहाँपछि त हेम्जा बाटो देख्छ त मै 100को स्पिडमा चल्ने त केटाहरू कहाँ रोकिँदैन, उनीहरू 170 हिँड्छ त्यो केटाहरू।
लाइसेन्स नभएको बेला पोखरा जाने हामी नै हो कि।
लाइसेन्स मेरो बिलबुक थियो बेला भन न, उहाँको मेरो बिलबुकै छैन, बिलबुक पास गर्न गयो बेला त्यस्तो बिलबुकै नभइकन नि उहाँ गएर आइदियो। ए आमा सन्चै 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 सन्चै
गाडी आउँछ कि
सन्चै सन्चै
यसले बेरिङ त है, टर्निङमा फेरि कन्टेन्ट बनाउनु छ, फेरि लामै कन्टेन्ट बन्छ नि,
लामै कन्टेन्ट भन्छ नि।
मेरो फोन देखिन्छ कन्टेन्ट हाले।
यिनको अस्ति भर्खरै यिनको कन्टेन्ट गरेर एक्सिडेन्ट हुन्छ, त्यही भएर अनि नि यस्तो बाटो पुग्दैन, सँगै हिँड्न परिन्छ, कन्टेन्ट नभयो भने लास्ट झन् यस्तो बाटो आएर त यस्तो लाउँछ है महाकसम। ओइ नगर यार, महाकसम क्या कहाँ डराउन त परेन, अनकन्ट्रोल हुन्छ त महाकसम।
ए डरायो
त्यही हो गाइस होइन। अब हामी बाटोमा चलेर
कन्टेन्ट बनाउनु र
कुखुरा यहीँमै हो क्या हाम्रो बाइक क्रास भयो कि यहाँ त उहाँ त आएर
यहाँ त यस्तो सम्मान एउटा यो गऱ्यो है।
अनि महाकसम यस्तो मजा गरेको हाम्रो
तर अहिले यिनको बाइक भएको भए चाहिँ खत्रै हुन्थ्यो।
अहिले हाम्रो
पर्फेक्ट।
क्या हाम्रो मेरो बाइक नभएर अहिले साथीहरूलाई अलिक खतरा लाग्छ नि त। बाइक हाम्रो एउटा बाइककै मेम्बर जस्तै हो क्या होइन त।
होइन, हाम्रो खर्च कहाँ कहाँ गइयो, के के
कहाँ कहाँ गयो के के गर्यो त त्यो त कुरै छैन क्या यार। बाइक त हामी कहाँ कहाँ डुलेन यार, महाकसम त्यो त कुरै छैन। बाइक त हामी नडुलिन्थ्यो यार गाइस है।
गएर जेकेको एक्सिडेन्ट परेको के थियो जस्तो भयो क्या, जेके जाने गोमा।
अँ अस्ति नै यही हो,
अँ यही हो।
यिनीहरूको कति ठाउँ एक्सिडेन्ट हुन्छ। एकपालि त्यो जगदीशको यहाँ बेला यहाँ चिप्लेर बाइक चिप्लेर दुईजनै सुतेका थियो क्या। अहिले त सम्भव छैन, पहिला लाग्यो।
सही हो, सही हो।
यो चाहिँ ठाउँ चाहिँ राम्रो छ यता, तर ओ हेर न गाडी रन्केको, रन्केको गाडी रन्केको।
केटा हो म्याग्दी गोराला। ए छैन यार, बनाइसकेको
यहाँ त दह्रो अफरोड थियो। यहाँ पहिला दह्रो अफरोड थियो, अहिले चाहिँ बाटो बनाउँदैछ। हिलो हिलो कन्टेन्ट होला नि, हिलो हेर्नु गाइस।
बनाउने र कन्टेन्ट
परे छैन, परे छैन।
बनाउनु तयार छु म त।
ओहो लिर्केको,
ओ लिर्केको सही हो, सही हो, लिर्केको।
सही हो सही हो।
ओ
हामी टिलाट हिँड्ने मान्छे कुना आइसक्यो क्या, मासाले रिकेको।
लिर्केको,
ओए मास चिनी, ओए कन्टेन्ट
ए लिर्केको, तल अगाडि खिच न।
ए बा लिर्केको है गाइस, बाइक लिर्केर ए बा।
छि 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 छि, ओए धुलो लाग्यो, हिलो चेप्पियो।
सो गाइस
ए लिर्केको कुना,
कुना जान्छ क्या मासा, टिलाट हिँड्ने हो कुना। अब कति
यो कस्तो बाटो र औडाले जित्छ त।
यहाँ अब पिच गर्न लागेन क्या,
ओ
झ्याप्प ब्रेक नि नहान है, फेरि झ्याप्प ब्रेक हान्ने अनि गइयो।
सब बाइक चिप्लिएर रहेछ हेर त, कुना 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 जान्छ हेर त यहाँ।
बा हेर्नु न गाइस, हेर्नु त कस्तो यहाँ त यहाँ यो हिलो बाटो चाहिँ औडी हुन्छ क्या।
यहाँ पुग्छ बाइक।
बरु अफरोड होस् होइन कुदाइन्छ, बरु अफरोड होस्, जस्तो अफरोडमा नि हामीले हालिदिन्छ, तर यो हिलो चाहिँ अलिक डरै लाग्छ क्या।
हालिन्छ होइन कस्तो
अँ ऊ यहाँ हेर्नुहोस् त्यहाँनिर मन्दिर छ, त्यो उसमा। हेर्नु त यता राइडिङ
गाडी हात चलाउनु बेरिङ।
आमा कसम यिनको बेरिङ गरेर चाहिँ औडी भन्छ क्या, हात छोडेर चलाउनु। यिनी मान्छे साइको हो क्या, 100को स्पिडमा हात छोडिदिन्छ, हात छोडेर यसरी हो। अझ यिनको पछाडि सङ्गम हुन पर्छ। ए आमा यिनीहरू दुइटा त पागलै जस्तो हो क्या, पोखरा हाइवेमा हात छोडिदिन्छ क्या, यसरी हात छोडिदिन्छ 100को स्पिडमा पुऱ्याएर माछालाई हाँस। खै म चाहिँ अलिकति भन्दा नि अलिकति टिकटकको राइडर हो, राइडर नि के भन्नु, आफ्नो बाइक चलाउन आउँछ तर यतातिर तातो पानीमा चेकिङ हुने भन्ने यही एरिया हो। लाइसेन्स हामी जस्तै लाइसेन्स नभएको आउनुभयो अरे।
त्यहाँको गर्छ, हामी चाहिँ आउँछ, हामी चाहिँ आउँछ।
हामीलाई देखाउँछ म जस्तै लाइसेन्स नभएको आउनुभयो भने चाहिँ
म जस्तै
म जस्तै
दुइटा लड्नु क्या, दुई दिन पर।
म जस्तै हो होला लड्ने के दुईजनाकै लाइसेन्स छैन छैन। यिनको लकी नै छ, अर्को लिएर हिँड्छन् त्यो चल्छ चल्छ चाहिँ। अनि यिनी र म लड्ने लाइसेन्स छैन, लाइसेन्स छैन भनेर यो तल्लो बजार होइन, यो तल्लो बजार हो यहाँको। ओ मा कसम, मा कसम यार,
यो र त्यो सन्जय बजाउँदा नि बिग्रेको पुलिस चौकी छ भने हामीले झन् सन्जय कुदाइरहेको
सो गाइस हामी तातो पानी आइयो। ए यो तातो पानीको उस के अरे त्यो नुहाउने ठाउँ
टोकेर देखाउन सबै भर्खर भर।
साला यहाँ यही हो तातो पानीको त्यो के अरे उस गर्ने ठाउँ, नुहाउने ठाउँ, डुब्न आउने ठाउँ त्यहाँ छ तातो हटसिङ। राम्रो ठाउँ छ नि यार तातो पानी। अहिले त बाटो राम्रो भएर 10-15 मिनटमा बाइकमा आइन्छ। पहिला खत्तम थियो, यहीँ आउन नि आधी घन्टा एक घन्टा लाग्थ्यो। अहिले त बाटो राम्रो छ, यता आउन सजिलो छ। केटाहरूले एकचोटि यहाँको पानी खाएर गएर पेट दुख्यो पेट दुख्यो गरेको थिएन मान्छेलाई। चाहिँ सज्जन सही हो, यहाँको पानी खाएर गएर पेट दुख्यो गर्थ्यो केटाहरूले, तातो पानी खाएर गयो अनि सही हो। अहिले भेट्न पर्छ अब। बाई। सो गाइज अहिले चाहिँ म तातो पानीमा छु।
अनि सज्जनको घर यतै हो नि, त्यही भएर उनको काम भएर उता गएछन्। म चाहिँ एक्लै हिँडिरहेको होइन, केही छैन, एक्लै हिँड्न नि मजै छ, छुट्टै मजा छ एक्लै हिँड्न नि, साथीहरूसँग हिँड्नु छुट्टै मजा छ। तर अब यतातिर चाहिँ बर्खा लाग्यो नि, अब हुस्सु लगाएर औडी हुन्छ कि। यतातिर हेर्न सक्नुहुन्छ, खत्रै छ भ्यू चाहिँ। मेरो क्यामेरा त्यति राम्रो छैन, क्यामेरा क्वालिटीले नि विशेष राम्रो देखाइदिन्न, भए पनि ठाउँ चाहिँ एकदम राम्रो छ यहाँको। मान्छेहरू आइरहेको छन् ठाउँ ठाउँबाट। अनि म चाहिँ एउटा पुल छ उता, त्यहाँ अस्ति नै आउँदा केटाहरूसँग गएको थिएँ, भ्लग गरेको थिएँ त्यति बेला। त्यहाँ पुलमा चाहिँ साइको भइदिरहेको नि यार, म डाइरेक्ट तल आइदिरहेको कि। खास गरी चाहिँ त्यो बाटो रहेछ, म यो बाटो डाइरेक्ट त्यो उसमा जान लाग्यो। केही छैन, उताबाट जान पर्छ, उताबाट जान्छु, त्यो पुलमा जान्छु, अनि पुलमै गएर भेटौँला दाइ। सो गाइज, म कतै गर्नु पुलमा यहाँ एउटा दाइ भेटिनु भएको थियो, मामा पर्ने, अनि उहाँसँग बसेँ एकछिन बसेँ। माको सज्जन आउनेको नामो निशान छैन, कता गयो, मलाई बिचरा पारिस सज्जन। तपाईँ भ्लग हेर्दा नि के छ जस्तो रिस उठिन्छ, तेरो कामले गएको मान्छे कहाँ गइस्, मलाई बिचरा पारिस है। साथीलाई यहाँ लिएर यसरी छोडिस् बाटाबाट। आउन त बिहान त्यो साथीलाई म यहीँ बस्छु मासाले, कति बेलासम्म आउँछु। माको आएर सबै मान्छेले मसैलाई हेर्छन्, मोबाइल ठडाएको देखेर त्यही माथि साइड के आउँछ र मासालाई। अब मोबाइलमा धेरै चार्ज पनि छैन कि, 9% छ। म फोन नि लाग्दैन त्यस्तै बाटो आएर बेचरा पारे, बिचरा पारी रिस उठ्छ यार, यस्तो गर्ने साथीलाई त के छन् जस्तो रिस उठ्छ। सो गाइस, आज भ्लग यही थियो। अहिले आयो भने भेटौँला त्यसलाई त्योसँग। आज नि यता कतै भूत नदेखियोस्, हिजोको चर्पी निस्किसकेको छ, हिजोको पिसाब नै आएको थियो होला त्यति बेला तुरुक तुरुक। अहिले चाहिँ अब त्यो केटी पाएर साथीलाई भुलेछ होइन मासालाई। म अझ यहीँ छु मासाले खाते, न अहिले गाडी पाइन्छ न के पाइन्छ, म क्यार जाने हो, हिँडेर जाने खाते मासाले। अहिले केटी पाएर कहाँ गयो गयो मिलिक्कै 1 घन्टा रुक भनेको 1.5 घन्टा हुन लाग्यो, त खातेलाई देख्ला आउलास् नि मासालाई। अहिले न गाडी पाइन्छ, राति 8-9 बज्न लाग्यो मासालाई, गाडी नि पाइएको छैन, हिँडेर जाने मा चिनी बेनी पुगिन्न मासालाई, न बाइक आइछन् मा लिफ्टमा आएर जाने नि मासाले। त खातेले गर्दा आज म रोडमा यहाँ रोडमा बसेँ, खातेमा भन्न त के के छ नि त मासाले, भेट्न भेटेर यो भिडियोमा हाल्ने चिज होइन, यो भिडियोमा भन्ने चिज होइन मासालाई, भेट्यो भने हुन्छ कि मासालाई खातेलाई कहाँ गयो गयो यार। म यहाँ यो पुरै बजार कहिल्यै नझरेर नघुमे बजार आज टोटल्ली घुमिसक्यो, अझसम्म यो खाते आएको छैन। भुल्यो साथीलाई भुल्यो, केटी पाएर साथीलाई भुल्यो। सो गाइस, यो औतारी बल्ल आएको छ, बल्ल भन्दा नि अघि नआएर नि हामी मल्लाज उक्लिसक्यो। अनि यसलाई आएको छ। अब यहाँ मल्लाजको टपमा आइयो क्या हामी, टपमा। यता आउन यार, बेजेत गर्न ला मेरो कालो थोप्रा त्यही पनि देखिएको छैन होला।
म त झन् कालो हो केटा, म देखिन्न।
मेरो थोप्रा देखाइदेऊ भनेको लाइटले। यता आऊ क्या, यता यता। मा कता भेरे मा यहाँ भिड छ, मेरो मोबाइलमा फेरि चार्ज नै छैन कि भिडियोमा उस देखाऊँ भने नि। म चाहिँ अहिले टपमा छु, हजुरहरूले देखिएको छैन होला, तर यो हो बेनी बजार। हामी मल्लाजको टप लाइक यो उकालो छ नि, भिडियोमा देखिन्न, यो ठाडो उकालोको टपमा छौँ। यहाँ बसेर बस्छु एकछिन। उता मोरलास भन्ने छ। यो चाहिँ बेनी बजार। अनि म यहाँ छु, मेरो थोप्रा नदेखिए नि मेरो भोइस सुन्ने होला। होप आजको भिडियो हजुरहरूलाई मनपर्छ, मन परेपछि थोप्रा नदेखिए नि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। बेनीको भ्यू हेर्दै still then peace out, bye.